डेभलपमेन्टतिर। अब अघि पूर्व अध्यक्ष किरण साखजीले जुन ट्रान्सपोर्ट लजिस्टिक कस्टको कुरो गर्नुभयो, त्यो चाहिँ धेरै भाइटल छ। त्यसमा हाम्रो सायद मलाई लाग्छ त्यति एक्सर्साइज पुगेको जस्तो लाग्दैन। किन भनौँ भन्दाखेरि इन्डियाले यही ट्रान्सपोर्ट लजिस्टिक कस्टलाई चाहिँ सिङ्गल डिजिटमा झार्ने भनिरहेछ, हामी चाहिँ अझ बढाउने क्रममा छौँ। त्यसको यथार्थ चाहिँ के छ भनौँ भन्दाखेरि हामीले पूर्वाधारहरू निर्माण गरेर पूर्वाधारबाट चाहिँ रेभेन्यू सिक गर्न थाल्यौँ। फेसिलिटेसन होइन, रेभेन्यू सिक भनेपछि त्यो त काहीँ न काहीँ कस्टमा एड हुन्छ। सम्भवतः एक्सपोर्टमा गर्नु पर्थेन होला, इम्पोर्टमा गर्नु पर्थ्यो होला, तर अब एक्सपोर्टमा पनि जोड्ने कारण एउटा। र अर्को कुरा हामीलाई के फिल भएको छैन भने टाइम is cost भन्ने कुरा चाहिँ फिल भएको अवस्था छैन। यो लजिस्टिक कस्ट बढ्नुमा सबभन्दा ठुलो कुरो भनेको टाइम। अनि अब डाक्टर खरेलको प्रेजेन्टेसनमा मलाई के लाग्छ भनौँ भन्दाखेरि आजै पनि म केही ठाउँहरूमा यसैको विषयमा छलफल पनि गरेर आएको, यो एलडिसी ग्रेजुएसन भन्दा पनि ठुलो इम्प्याक्ट चाहिँ एफटिएले लिएर आउला जस्तो छ। इन्डिया र युको एफटिएले गर्दाखेरि मार्केट छ, तर के गर्ने, इकोनोमी अफ स्केल हुनु पर्यो। कम्पिटिसनको लागि, कम्पिटिटिभ हुनको लागि फेरि कुरो त्यही आउँछ, कहाँ सोर्सिङ त र मेटेरियलको सोर्सिङ कहाँ भन्दाखेरि उतैबाट सोर्सिङ गर्नु पर्यो। तपाईँ त्यो सोर्सिङ गर्दाखेरि पनि यहाँसम्म ट्रान्सपोर्ट गर्नु पर्यो। र यसलाई यदि कम्पिट गर्ने अथवा यसलाई कम्ब्याट हामीले गर्ने हो भने चाहिँ एउटै कुरा मैले देखेको अबको पोसिबिलिटी भनेको सरकारले एउटा डाक्टर खरेलले भन्नुभयो जस्तो स्पेसिफिक एरिया तोक्नु पर्यो जहाँ चाहिँ इन्टिग्रेटेड रूपमा गार्मेन्टको काम होस्। यो त हामीले भन्न त अब ड्राइपोर्टै बनाउँदाखेरि पनि भ्यालु एडेड सर्भिसेसहरू चाहिँ खडा गर्दै लाने भनेर भनेका थियौँ। गार्मेन्ट फ्याक्ट्रीमा बन्ने अनि त्यसपछि कन्टेनरमा लोड हुने क्रममा त्यसको लेबलिङ, प्याकेजिङ, बटम लगाउनेदेखि सबै भ्यालु एडेड सर्भिस चाहिँ पोर्टहरूमा गर्ने भनेका थियौँ। तर अब त्यो रूपमा हामीले विकास गर्न सकेको अवस्था पनि भएन। त्यसले गर्दाखेरि कस्टको कम्पोनेन्ट चाहिँ बढ्दै गयो। अब एउटै गर्न सक्ने भनेको राज्यले दिन सक्ने भनेको सब्सिडी भने पनि जे भने पनि एनर्जीमा हामीसँग सरप्लस भएको भनेको इलेक्ट्रिक एनर्जी जुन चाहिँ हामीले निकासी गर्नुभन्दा यो इन्डस्ट्रीलाई लिएर आउन दिन सक्यो भने यसले इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छ, यसले एक्सपोर्ट पनि बढाउँछ। र अर्को त्यही अघि किरणजीले भन्नुभएको म एकदम 200% म पनि सही छु कि यो ट्रान्सपोर्ट लजिस्टिक कस्टलाई हामीले सिङ्गल डिजिटमा त झार्न सक्दैनौँ, एटलिस्ट टु डिजिटको पनि मिनिमम भनौँ न सिङ्गलबाट हामी ग्रेजुएट हुँदाखेरिको आउने फर्स्ट टु डिजिटमा चाहिँ लान सक्यो भने त्यो गर्ने सम्भावनाहरू छ। टर्नअराउन्ड टाइम हेर्दाखेरि कन्टेनरको 42 दिन, हामी के कहाँ कुरा गरिरहेछौँ भनौँ भन्दाखेरि कस्ट बढ्यो, कन्टेनरको one way empty other way laden त्यो कस्ट छ। अनि अर्को कुरो टाइम, 42 दिनको टर्नअराउन्ड टाइममा हामीले केही भन्नै सकेका छैनौँ। त्यसको अल्टरनेटिभ भनेर विशाखापट्टनम ल्यायौँ, इसिटिएस लगायौँ, झन् कस्ट बढाइदियो। एउटा कन्टेनरमा 3500 रुपियाँको इसिटिएस डिभाइस। त्यसले गर्दाखेरि यसलाई अब चाहिँ सिरियसली वर्कआउट गर्नुपर्ने अवस्था छ। हुन त मैले फेरि ज्ञानलाई आउनुहोस् टिपिसीमा बसेर संयुक्त वर्क गरौँ, धेरैचोटि गरे पनि छु भन्ने हो भने हाम्रो सार्क चेम्बर अफ कमर्सको भर्खरै हुनुभएको अध्यक्षज्यूले धेरै फोरममा मलाई भन्नुभएको छ, तपाईँ यसरी कल गर्नुभएको छ, के चाहिँ आयो आउटकम भनेर भन्नुभएको छ। आउटकम आएको पनि छ, धेरै कुराहरू आएको पनि छ। म अझै पनि अध्यक्षज्यूलाई भन्छु आउनुहोस् वर्कआउट गरौँ होइन। र साउतीलाई म के पनि भन्न चाहन्छु भनेर भन्दाखेरि तपाईँहरूसँगै मिलेर यो धेरै अगाडि बिपिए प्लस मध्येको एउटा कम्पोनेन्ट चाहिँ साउतीलाई दिएको पनि थियो। त्यो भनेको टिसिडीको काम चाहिँ साउतीले गरेको थियो। यो टाइम, डिस्टेन्स एन्ड कस्ट भन्ने यो तिनवटा गर्ने काम चाहिँ गरेको थियो। यो एकचोटि फेरि गर्नुपर्ने अवस्था छ। र मेटेरियलको ओरिजिनेटिङ पोइन्टबाट गार्मेन्टको फाइनल डेस्टिनेसनसम्मको कस्ट कति आउँछ हरेक कम्पोनेन्टमा हिसाब गरेर कहाँ घटाउन सकिन्छ भनेर गर्नु पर्ला जस्तो मलाई लाग्छ। र अब अर्को नेचुरल फाइबरको कुरा गर्दाखेरि त मैले धेरै ठाउँमा भनेको थिएँ, यो धेरै गार्मेन्ट उद्यमीहरू हुनुहुन्छ, मैले भन्नै पर्दैन। जापानिज ब्रान्ड म्युजी भन्ने छ, MUJI भनेर लेखेको छ, जसले हेम्पको चाहिँ फाइबर युज गरेर कपडा बनाउँछ, एक्सक्लुसिभ वेयर बनाउँछ विश्वमा। तर त्यसको पोसिबिलिटी हाम्रो यहाँ टेरेनमा प्रशस्त छ। हामी नेटल फाइबर भन्छौँ, नेटलभन्दा इन्डस्ट्रियल हेम्पमा जाने हो भने अझ बेटर छ, किनभने टिएचसी लेभल पनि धेरै कम, जुन चाहिँ नार्कोटिक्ससँग जोडिया छ, लेस देन 3% हुने, र इन्डस्ट्रियल हेम्प भनेको ठुलो रुख हुन्छ र त्यसको वेस्टहरू चाहिँ एकदम राम्रो अर्ग्यानिक म्यान्योरमा जान सक्ने सम्भावना छ। र अघि मान्यज्यू हुनुभएको भए म भन्थेँ, मान्यज्यू हिँड्नुभयो पहिला बोलेर, कहाँनिर समस्या छ भनौँ भन्दाखेरि गाँजा र भाङलाई एउटै भनेर नार्कोटिक्स एक्टले चाहिँ स्पेसिफाई गरिदियो। त्यसले गर्दाखेरि भाङको खेती पनि हुन सक्दैन, इन्डस्ट्रियल हेम्प पनि हामी लाउन सक्दैनौँ। त्यसकारण यस्ता नन ट्यारिफ ब्यारियर जसले चाहिँ यो गार्मेन्टको चाहिँ उन्नतिको लागि देखिया छ अथवा टेक्निकल ब्यारियर, यिनीहरूलाई चाहिँ हटाएर लान सक्नुपर्छ। त्यसले गर्दाखेरि आगामी दिनमा अझ अगाडि जान सकिन्छ। र मैले भने नि एलडिसी ग्रेजुएसनको कुरो त हामीले गऱ्यौँ, तर एलडिसी मात्रै होइन कि एलडिसीमा ग्रेस पिरियड पाइएला अथवा जिएसपी प्लसमा गइएला, जिएसपी प्लस त्यतिकै गाह्रो छ, डबल ट्रान्सफर्मेसन, त्यसपछि भ्यालु एडिसन सबै गाह्रो छ। त्योभन्दा ठुलो थ्रेट त अब एफटिएको थ्रेट आयो, इन्डिया र इयु भन्न पाएको छैन, ऊ 0%मा जाने, 0%मा गएकोसँग 0%ले कम्पिट गर्दाखेरि पनि ट्रान्सपोर्ट लजिस्टिक कस्ट एकातिर, अर्कोतिर इकोनोमी अफ स्केलको कुरो छ। त्यसले गर्दाखेरि यो विषयमा अब ढिलो नगरिकन म यही फोरमबाट गार्मेन्ट एसोसिएसनलाई अनुरोध गर्छौँ, आउनुहोस् संयुक्त वर्कआउट गरौँ, कसरी त्यसलाई चाहिँ हामीले गर्न सकिन्छ, कम्ब्याट गर्न सकिन्छ, त्यतातिर चाहिँ सोचौँ र त्यही दिशामा चाहिँ पोलिसी मेकरहरूलाई पनि अवेर गरौँ। समय धेरै खड्किसकेको छ, मैले सायद 3 मिनटभित्र सकाएँ जस्तो लाग्छ। धन्यवाद।